नमस्कार दर्शकबिन, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले तपाईँ हेर्दै हुनुहुन्छ नेपाल खबर ओटिभी। दर्शकबिन, नेपालको एक नम्बर प्रदेशमा 7वटा प्रदेशमध्ये एक नम्बर प्रदेशमा पहिचानको मुद्दा निकै पेचिलो बन्दै गइरहेको छ। कारण एक नम्बर प्रदेशलाई जब कोशी प्रदेश विधायक रातारात षड्यन्त्रमूलक ढङ्गले पारित भइसकेपछि यहाँको पहिचान पक्षधर र यहाँको एक नम्बर प्रदेशवासी जनताहरू निकै पीडामा सँगसँगै आक्रोशित पनि बनेका छन् र आन्दोलित पनि बनिरहेका छन् र आफ्नो आन्दोलनहरूलाई चरणबद्ध ढङ्गले निरन्तर दिइरहेको सबैलाई सर्वविदितै छ। तर आज यही सन्दर्भवश आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। राष्ट्रिय जनमुक्ति पार्टी 7 घटक केन्द्रीय अध्यक्ष केपी पालुङ्वा लिम्बू एकदमै अग्रज नेता हुनुहुन्छ। आदरणीय दाई पनि भनौँ, हामीले सम्बोधन गर्न सकिन्छ। त आजको यो छलफलमा हामी विशेष पहिचानको सम्बन्धमा लगायत राजनीतिक विषयवस्तुमै हामी छलफल गर्नेछौँ अथवा बहस गर्नेछौँ। आउनुहोस्, ढिला नगरिकन आजको अतिथिलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब यहाँ पहिचानवादी नेता हो भन्ने कुरामा कुनै दुई मत छैन, हैन? त अहिले पहिचानको मुद्दा अथवा पहिचानको आन्दोलन चाहिँ कहाँ पुगिरहेको छ, तपाईँहरू के गरिरहनु भएको छ, जनतालाई भनिदिनुहोस् न।
पहिचानको मुद्दा अहिले गाउँ बस्ती सहरबाट अब टोल टोलमा चाहिँ अहिले पहिचानको मुद्दा पुगेको छ र यो प्रदेश नम्बर 1 को जुन कोशी नामाकरण भयो त्यसपछि त यो पहिचान र अधिकारको कुरा पहिलो त यो प्रदेश नम्बर 1 को 14वटा जिल्लामा त अब पुग्यो पुग्यो र यो आन्दोलन पहिचान र अधिकारको सवालको कुरा चाहिँ महत्त्वपूर्ण कुरा रहेछ भन्ने कुरा चाहिँ नेपाली जनताको जनजनमा मनमनमा अहिले पहिचानको मुद्दा चाहिँ पुगिसकेको अवस्था छ।
हजुर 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 हजुर। पहिचानको एउटा एक खालको जनचेतना त तपाईँहरूले फैलाइरहनु भएको छ, तर पहिचान पक्षधर अथवा साँच्चै आदि त्यो पहिचान चाहने जनताहरू अझै पनि एकरूपता नभएको, अझै पनि सशक्त ढङ्गले होइन, घर घर जस्तो हुन्छ नि, घर घरबाट हुन्छ नि, गाउँ गाउँबाट, बस्ती बस्तीबाट उठ, घर घरबाट जनताहरू उठिरहेको छैन। किन तपाईँहरूले किन जनतालाई उठाउन सक्नु भएन?
होइन, विगतमा हाम्रो पनि केही कमी कमजोरी रह्यो होला, तर जो शासन सत्तामा रहने राजनैतिक दलहरूले नेपाली जनताहरूलाई भ्रममै पारेर राखे र जति जति बेला चुनाव आउँछ त्यति बेला चुनावका बेला हामी पनि पहिचानवादी हौँ, हामी पनि पहिचान अधिकार सहितको प्रदेशको नाम दिन्छौँ भनेर चुनावी घोषणापत्रहरूमा उनीहरूले लेखेका थिए, प्रतिबद्धता जाहेर गरेका थिए। तर चुनाव जितेर जब उनीहरू संसदमा पुगे, प्रदेश सभामा पुगे, तर उनीहरूले प्रतिबद्धता गरेको कुराहरू चाहिँ पुरा गरेन।
हो,
तर अहिलेसम्म के थियो, जनताले आशा गरेको थियो भने अब अहिलेसम्म राज्य सञ्चालन गर्ने प्रमुख राजनैतिक दलहरू हुन्, उनीहरूले घोषणापत्रमा लिखितै प्रतिबद्धता गरेको छ भने कसो नगर्ला भनेर जनताले एउटा आशा विश्वासमा अहिलेसम्म भोट हालिरहेका थिए।
जनता त्यही उहाँहरूले अथवा नेपालको राजनीतिक ठुला दलहरूले आफ्नो घोषणापत्रमा पहिचानको बारेमा घोषणापत्रमै लेखेको हुनाले जनता झुक्किए भन्ने कुरा हो।
होइन, एउटा कुरा त घोषणापत्रको कुरा आयो, अर्को कुरो नेपाली जनताहरू चाहिँ के भयो भन्दा नेपाली जनताको अब शासन व्यवस्था परिवर्तन भयो, जनताको अवस्था परिवर्तन भएन, शासन सत्ता परिवर्तन भयो, शासक परिवर्तन भएन। यो कारणले गर्दा के भयो भन्दाखेरि नेपाली जनताहरू चाहिँ अभावै अभावमा तडपिएर बस्ने अवस्था रह्यो। अनि अभावमाथि चाहिँ नेताहरूको होइन दबाब रह्यो।
अनि त्यही अभाव र दबावकै कारणले गर्दाखेरि चुनाव ताका अब जस्तो तपाईँहरू जस्तो नेताहरू पनि अहिले पहिचानको निकै चर्को भाषण गर्नुहुन्छ, जनताहरूलाई उचाल्नुहुन्छ, उठाउनुहुन्छ, पछि फेरि चुनाव ताका आइसकेपछि तपाईँहरूलाई पनि, तपाईँहरू जस्तो नेताहरूलाई पनि ठुलो दलले चाहिँ किन्छ, किनबेच खरिद बिक्री हुन्छ, अथवा तपाईँको पहिचानको विषयलाई बिर्सेर आफ्नो स्वार्थमा अथवा अवसरवादी जस्तो होइन, एउटा अवसर पायो भने सबै आफ्नो चाहिँ मुद्दालाई बेचिदिने, यस्तो पनि छ नि त तपाईँहरू जस्तो पहिचानवादी नेताहरूमा पनि।
अभाव र दबावको कारण चाहिँ होइन, यस्तो पहिला कुरा त अभाव र दबावमा परेका जनताहरूलाई प्रभावमा पारेर आफ्नो दलमा चाहिँ आबद्ध गराउने र आफ्नो दलमा चाहिँ मतदान गराउने कुरा त छँदैछ। र तपाईँले भन्नुभएको कुरा चाहिँ पहिचान पक्षधर, सङ्घीयतावादी, गणतन्त्रवादी भनिएका कथित देखिएका तमाम पहिचानवादी नेताहरू पनि बिके भन्ने कुरा हो। अब त्यो चाहिँ राजनीतिक खेल हो होइन। राजनीतिक खेलमा मैले अघि नै भने अभाव र दबावमा परेका त्यस्ता केही बिकाउ नेताहरू उम्मेदवारहरू हुनसक्छ, तर अहिलेसम्म हामीले त्यस्तो चाहिँ देखेका छैन। अब एका दुई चाहिँ तपाईँको समाजमा होइन, जनता समाजमा देशमा त्यस्तो हुन्छ।
एका दुई होइन, अहिले नाम त नलिउँ, सांसदमै पुगेकाहरू, कति पटक पटक सांसद जितेकाहरू, सांसद बनेकाहरू नेताहरू नै जुन पार्टीले तपाईँको खुलेआम तपाईँको पहिचानको विरोध गरिरहेको छ, पहिचानको खैरो खनिरहेको छ, पहिचान भन्ने नाम र शब्द समेत सुन्न नचाहने पार्टी र नेताको पछाडि लागेको के तपाईँले देख्नु, हामीले देखिरहेको छैनौँ र जनताले देखिरहेको छैन र के भएको छ त्यो खास ती नेताहरूलाई चाहिँ खास के भएको छ?
होइन होइन, ती नेताहरू हिजो पनि पहिचान पक्षधर थिएन, अहिले पनि छैनन्। तर पहिचान र अधिकारको लडाइँको आन्दोलनलाई दबाउनको लागि, त्यसलाई कमजोर बनाउनको लागि हिजो नै एमाले, काङ्ग्रेस, माओवादी जस्ता पहिचान विरोधी राजनैतिक दलहरूमा रहेका नेता कार्यकर्ताहरू विभिन्न आवरणमा यो आन्दोलनमा कोही आएका थिए होइन। अब त्यस्ता मान्छेहरूको पर्दाफास हुँदै जान्छ। जहाँसम्म विगतमा अब एमालेबाट सांसद भएका अथवा सत्तामा बसेका राजनैतिक दलहरूबाट जो सांसद भएका थिए, मन्त्री भएका थिए, उनीहरू त के छ भन्दाखेरि त्यो एकचोटि लाभको पदमा बसेका राजनैतिक व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू, जो कोही लाभको पदमा बस्ने मान्छेहरू लोभी पापी हुन्छन्। किनभने हिजो मन्त्रालयमा बस्दाखेरि अथवा विभिन्न लाभको पदमा बसेको बेला उनीहरूले प्राप्त गर्ने जुन अप्रत्यक्ष प्रत्यक्ष नजरानाहरू लिने बानी लागिसकेको हुन्छ, त्यस्ताहरूबाट चाहिँ यो पहिचान र अधिकारको लडाइँमा उनीहरू आउन सक्दैन।
पहिचानवादी नेताहरू, पढे लेखेकै नेताहरू जसले आफ्नो जातिभन्दा ठुलो, आफ्नो वंशभन्दा ठुलो पहिचान विरोधी पार्टीलाई नै किन मानिरहेको छ? त्यो पहिचान विरोधी नेताहरूकै झोला बोकेर चाहिँ किन हिँड्नुपर्ने?
होइन, त्यो पहिचानवादी मैले अघि नै भने पहिचानवादीहरू चाहिँ आवरणमा आए, उनीहरू ती सबै पहिचानवादीहरू भइसकेका छैनन् होइन। पहिचानवादी, पहिचान पक्षधर र पहिचान अधिकारको लागि लड्न हामी सिकाइरहेका छौँ। उनीहरूको दिमागमा हामीहरूले त्यो कुराहरू चाहिँ, चेतनाको कुराहरू चाहिँ बिर्को खोलेर लगाउने कामहरू चाहिँ हामीले गर्दैछौँ। तर कुरा के हो भन्दाखेरि जो हिजो विगतमा जुन काङ्ग्रेस कम्युनिस्टमा बसेका नेताहरू थिए त्यो चाहिँ उनीहरूलाई बानी परेको छ होइन। अब त्यस्तो कुराहरू चाहिँ हामी चाहिँ त्यो के गर्छौँ भन्दाखेरि बिस्तारै बिस्तारै गरेर फिल्टर गरेर बाहिर निकाल्छौँ। अर्को कुरा चाहिँ के हो भन्दा त्यस्तो कुराहरूलाई चाहिँ हाम्रोबाट चाहिँ अदृश्य कारबाही पनि हुन्छ। अब हाम्रो किनभने यो आन्दोलनको चरण त भर्खर पहिलो चरण मात्रै, पहिलो चरणमै छ, हामी दोस्रो चरणमा प्रवेश गरेकै छैनौँ। अब दोस्रो चरणमा चाहिँ के हुन्छ भन्दाखेरि अब यो एउटा विद्रोहको बाटोमा अब यो आन्दोलन जान सक्ने सम्भावना छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यति बेला चाहिँ सबैको हामीले मार्किङ गरेर आएका छौँ। जस्तै कोही किराँत याक्थुङ चुम्लुङको नामबाट आएका छन्, कोही यायोखाको नामबाट आएका छन्, कुनै जनजाति महासङ्घकोबाट आएका छन्, कुनै विभिन्न पार्टीको नामबाट चाहिँ आएका छन्। तर हामीले हरेकको हामीहरूले वाच गरेका छौँ र हरेकको गतिविधि हेरेका छौँ। र त्यो किसिम जो यो आन्दोलनको विपक्ष गतिविधि गरेको हुन्छ त्यस्तो मान्छेले त्यो आन्दोलनकै स्थलमै पनि कारबाही हुनसक्छ उनीहरूलाई, जो कुरा उनीहरूले पनि थाहा पाएको हुँदैन। अब हामी त्यो चरणमा पनि हामी प्रवेश गर्दैछौँ। अब
जस्तो तपाईँहरू अहिले जस्तो संयुक्त सङ्घर्ष समिति भनेर एउटा नाम चाहिँ गठन गरेर तपाईँहरू अहिले आन्दोलन गरिरहनु भएको छ जहाँसम्म होइन कि, तर यहाँनिर के छ भने तपाईँहरू पहिचान पक्षधरभित्रै के छ भने एकमत देखिँदैन, एकरूपता देखिँदैन, बुझ्नुभयो? कसैले तपाईँको चाहिँ यहाँ भोलि ल मानिलिउँ कोशी नाम खारेज भयो, तपाईँहरूको पहिलो टार्गेट भनेको त कोशी नामलाई खारेज गर्ने हो नि त। कोशी नाम खारेज भयो, खारेज भइसकेपछि प्रदेशको नाम के राख्ने भन्ने कुरामै तपाईँहरूको दुविधा देखिन्छ क्या। एक पक्ष एकतर्फी चाहिँ लिम्बुवान अथवा लिम्बू साथीहरूले लिम्बुवान किराँत नै हुनुपर्छ भनिरहेको अवस्था छ। किराँत राईहरूले किराँत राख्दाखेरि नै राम्रो हुन्छ भनेर सुरुदेखि नै त्यो मुद्दा उठाइरहेको छ। अब यो बिचबिचमा अरू चाहिँ विरोधीहरूलाई के सजिलो भएको छ भने बिचबिचमा अरूलाई पनि उचालिदिएका छन्, जस्तो थारूहरूलाई, थारूबाट तपाईँ पनि माग्नुहोस्, विज्ञप्ति अथवा ज्ञापन पत्र दिन गइरहेको छ, उता चाहिँ नि कोचिलालाई मेचे कोचेलाई पनि उचालिदिएको छ, यता शेर्पा शेर्पालुङ। अब यस्तो तपाईँहरू बिच चाहिँ जिगज्याग छ क्या, एकदम जिगज्याग। अनि खोइ त तपाईँहरूको लो मानिलिउँ भोलि कोशी प्रदेश खारेज भयो, भोलि तपाईँहरू आफै पहिचानवादीहरूकै कारणले गर्दाखेरि भोलि यहाँ नाम त के अरे स्थापित नहुने स्थिति देखिन्छ। के छ त विकल्प तपाईँहरूको?
अनि यो कुरा चाहिँ के भने गत फागुन 17 गते 79 फागुन 17 गते जब प्रदेश नम्बर 1 को नाम चाहिँ प्रदेशसभाले होइन प्रक्रिया विधि नै पुरा नगरिकन जुन कोशी नाम घोषणा गर्यो, त्यो कोशी नाम घोषणा गर्नुभन्दा अगाडि पनि एउटा सङ्घर्ष समिति थियो यहाँ। त्यति बेला के थियो भन्दाखेरि विभिन्न राजनैतिक दलहरू र जातीय संस्थाहरूले समन्वय गरेर एउटा चाहिँ लिम्बुवान किराँत सङ्घर्ष समिति बनाएको थियो। जति बेला किराँत याक्थुङ किराँत राई यायोखा थिएन। तर जब तपाईँको फागुन 17 पछि चाहिँ कोशी नाम घोषणा भइसकेपछि चाहिँ 5वटा जातीय संस्था, एउटा किराँत राई यायोखा, किराँत याक्थुङ चुम्लुङ, त्यसपछि नेपाल शेर्पा सङ्घ, त्यसपछि नेपाल आदिवासी जनजाति महासङ्घ, त्यसपछि किराँत धर्म तथा साहित्य उत्थान सङ्घ, यो चाहिँ समन्वय समिति। त्यसपछि जम्मा 5वटा राजनैतिक दल, एउटा राष्ट्रिय जनमुक्ति पार्टी 7 घटक, एउटा तपाईँको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च एउटा पार्टी, त्यसपछि जनता समाजवादी पार्टीको विन्स 10+1, नेकपा माओवादीको यो लिम्बुवान राष्ट्रिय समिति मोर्चा के हो, अनि अर्को एउटा चाहिँ तपाईँको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको यो प्रदेश नम्बर 1 को चाहिँ तपाईँको लिम्बू सङ्घ र त्यो समिति चाहिँ जम्मा 10वटा घटक भएर हामीले एउटा बैठकबाट चाहिँ एउटा निर्णय चाहिँ के गर्यौँ भन्दा यो प्रदेश नम्बर 1 को कोशी नाम खारेज हामीले गर्नुपर्छ। त्यसको लागि एउटा सहमति के भने कोशी नाम खारेज नभइन्जेलसम्म एक भएर लड्ने भन्ने सहमतिको आधारमा प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समिति गठन गरियो। त्यसमा एउटा मैले अघि भुलेँ, किराँत धर्म तथा साहित्य उत्थान सङ्घ थियो, त्यसलाई चाहिँ पहिचान सहितको प्रदेश नम्बर 1 पुनर्नामाङ्कन अभियान समितिको नामबाट उहाँहरू आउनु भएको छ। यसरी 10वटा घटकबाट यो एउटा समिति सङ्घर्ष समिति बन्यो। तर यहाँले भन्नुभयो जस्तो अब त्यो 10वटा घटकभित्र अहिले बढेर 42-43वटा घटक छ यो सङ्घर्ष समितिमा। त्यत्रो धेरै घटकहरू बिचमा त तपाईँको अब वामपन्थी विचार राख्ने छ होइन, साम्यवादी
ठिक छ, विचार राख्ला, आफ्नो ठाउँबाट विचार राख्न पाइयो, तर सहमतिको मिलन बिन्दु चाहिँ के हो त?
होइन, म त्यहाँ आउँदैछु।
मिलन बिन्दु के हो? निकासा के हो?
त्यसैले गर्दा यो विविध विचारहरूलाई, विविध अनेकतालाई एकतामा चाहिँ अब बाँध्नको लागि, बाँधेर साझा सङ्घर्ष गर्नुपर्ने अहिलेको आवश्यकता छ। त्यसले गर्दा अनेकतालाई एकताको सूत्रमा बाँधेर सङ्घर्ष गर्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति पहिचान पक्षधरहरूको भएको कारणले गर्दा हामीले के गर्यौँ त भन्दा अहिले प्रदेश नम्बर 1 को नाम कोशी घोषणा गर्यो। कोशी नाम खारेजीको लागि एक सूत्रीय एउटा आन्दोलनको कुरा हो, त्यसमा साझा मत छ। अब त्यसपछि कोशी नाम खारेज भएपछि के नाम राख्ने त भन्दा यो विविधताभित्र एकता खोज्नुपर्नेछ। त्यसले गर्दाखेरि यहाँ के छ भन्दाखेरि एउटा पक्ष मात्रै होइन, विविध पक्ष कस्तो छ भन्दा एउटा किराँतको नामै सुन्न नमाग्ने एउटा शक्ति पनि यहाँ छ, त्यस्ता विचार राख्नेहरू पनि छन्। होइन, एउटा चाहिँ अब लिम्बुवानको कुरा सुन्नै नमाग्ने एउटा मत राख्नेहरू पनि छन्। होइन, यो तिमीहरू किराँत र लिम्बुवानको कुरा मात्रै किन उठाउँछौ, हाम्रो कोचिला खोइ, हाम्रो शेर्पालुङ खोइ, हाम्रो चाहिँ कोचिला मेचेको खै, याम्फू लोहोरुङको खै भन्ने खालको यस्ता विविध कुराहरू छन्। त्यसले गर्दा यो विविधतालाई एकताको लागि बनाउनको लागि चाहिँ राष्ट्रिय जनमुक्ति पार्टी सात घटकले चाहिँ एउटा प्रस्ताव गर्न खोजेको चाहिँ के हो भन्दाखेरि, राष्ट्रिय जनमुक्ति पार्टीको अहिलेको लाइन भनेको चाहिँ के हो भन्दाखेरि, राष्ट्रिय जनमुक्ति पार्टीको लाइन चाहिँ मैले के भन्छु भन्दा प्रष्टसँगले हाम्रो 2064 सालमा पहिलो संविधान सभामा हामीले भूगोलसहितै पहिलो संविधान सभा र दोस्रो संविधान सभामा हामीहरूले पेश गरेका छौँ।
ल भन्नुहोस्, तपाईँहरूको प्रस्ताव के हो त?
त्यो भनेको 12वटा प्रान्त हो, एउटा गैर भौगोलिक हो होइन। त्यसमा चाहिँ के भन्दाखेरि यता किराँत लिम्बुवान, किराँत खम्बुवान, त्यसपछि तामाङ सालिङ, नेवा मण्डल, तमुवान, मगरात, खतपट सैपाल, त्यसपछि थारुवान, त्यसपछि यता आएर लुम्बिनी, यता आएर तपाईँको चाहिँ मिथिला र भोजपुरा भनेर, भोजपुरा र मिथिला भनेर हामीले 12वटा प्रान्तको कन्सेप्ट गरेका थियौँ। तर के भइदियो भन्दा 2072 असोज 3 गते नेपालको संविधान जब जारी भएपछि हामीले भने जस्तो, हामीले दिए जस्तो सुझाव जस्तो त प्रदेशको नाम पनि आएन।
आएन,
अर्को कुरो सङ्घीयताको मर्मअनुसार प्रदेशको संरचना पनि भएन, राज्यको पुनर्संरचना पनि भएन, अहिले पनि पूर्ण सङ्घीयता आइसकेको छैन।
छैन,
यसले गर्दा अब अहिलेको परिस्थिति चाहिँ के हो भन्दाखेरि हामीले त्यसपछि के गर्यौँ भन्दा भेडेटारमा चाहिँ यही सुनसरीको भेडेटारमा, धनकुटाको भेडेटार बजारमा हामीले 2 दिन बैठक बसेर, पार्टीको बैठक बसेर के गर्यौँ भन्दा हामीले भनेको चाहिँ यो विशुद्ध एउटा लिम्बुवान, एउटा खम्बुवान, एउटा राष्ट्र राज्य हो, यो दुईवटा राष्ट्र राज्य हो। कसरी हो भन्दा जब नेपालको एकीकरण हुनुभन्दा पहिला त यो भूगोल त स्वतन्त्र थियो, स्वतन्त्र राज्यहरू थिए यहाँ।
स्वतन्त्र थियो,
अब पश्चिममा 22-24 राज्यहरू थियो, काठमाडौँमा मल्ल राजाहरू थिए होइन, मल्ल शासनकाल थियो होइन, कान्तिपुर, ललितपुर, भक्तपुर त तिनवटा राज्य थियो। त्यस्तै गरेर वरिपरि तपाईँको सेनहरूले राज्य गरेको क्षेत्र थियो। पूर्वमा कम्तीमा पनि वल्लो किराँत, माझ किराँत, पल्लो किराँत भनेर नेपालको इतिहासले होइन, देशी विदेशी शक्तिहरूले र गोर्खा राज्यको विस्तारको क्रममा गोर्खा राज्यले स्वीकारेको कुरा के हो भन्दाखेरि वल्लो किराँतमा सुनुवारहरू छ भनेर स्वीकारेको इतिहास हो। बिच माझ किराँतमा खम्बुहरू छ भनेर स्वीकारेको भूमि हो। अरुण पूर्व चाहिँ पल्लो किराँत लिम्बुवान भनेर तिनवटा भूमि स्वीकारेको हो गोर्खा राज्यको विस्तारको क्रममा। तर त्यसो हुँदाखेरि त्यो नेपाल, आधुनिक नेपालको निर्माणको इतिहासलाई हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दा अरुण पश्चिमसम्मको भूगोल चाहिँ गोर्खा राज्यले खुनी हमलाद्वारा, युद्धद्वारा होइन, अब तपाईँको काठमाडौँ खाल्डो त जम्मै खुनी हमलाद्वारा होइन एकाएक गरेर ध्वस्त पार्दै आएको हो। तर अरुण पूर्वको जुन भूमि हो त्यहाँ चाहिँ 17 पटकसम्म युद्ध गरेको होइन, दस्तावेजहरू, इतिहासहरू, ताजा दस्तावेजहरू छ।
इतिहास।
र हिजो अस्ति ज्ञानेन्द्रसम्म चाहिँ यताका भूमिका मान्छेहरूले गएर चाहिँ तपाईँको सन्धि सम्झौता चाहिँ पुनरावलोकन हुनुपर्छ भनेर एउटा तातो अर्को इतिहास पनि छ। त्यसले गर्दा हाम्रो दृष्टिकोणमा के हो भन्दाखेरि यहाँनिर चाहिँ पहिला आयो तपाईँको किराँतकालदेखि जोड्दाखेरि किराँतकाल चाहिँ तपाईँको किराँतकाल, लिच्छवी शासनकाल, मल्ल शासनकाल, त्यसपछि शाह वंशको शासनकाल होइन। यसरी हेर्दाखेरि नेपालमा चाहिँ प्राचीन इतिहासमा चाहिँ प्राचीन शासनकालमा चाहिँ अब किराँतहरूले शासन गरे। अब त्यो किराँतहरूले शासन गरेको त्यो शासकहरू चाहिँ कता गए त? यसरी हेर्दाखेरि चाहिँ अब कोही मल्ल भएर बस्यो होला होइन, अब कोही मगरातमा गयो होला, कोही त मुहानमा गयो होला, कोही अब यता पल्लो किराँत माझ किराँत हुँदै पूर्व होइन पल्लो किराँतमा भयो होला। यसो हेर्दा बृहत चाहिँ तपाईँको अब नेपाल हुनुभन्दा पहिला त यो भूगोल चाहिँ अब म आध्यात्मिक मुन्दुमबाट त भन्न सक्दिनँ, तर इतिहासको हिसाबले हेर्दाखेरि भारतको यो जुन महादेश छ यो द्वीपबाट चाहिँ उत्तरतिर चाहिँ उत्तरखण्ड चाहिँ अब किराँतहरू बसेको छ भन्ने कुरा चाहिँ होइन इतिहासले पुष्टि गरेको देखिन्छ।
उत्तराखण्ड।
तर अब किराँतहरू चाहिँ कहाँदेखि कहाँ भन्ने कुरो चाहिँ अब अहिले हामीले लामो इतिहास छ।
लामो इतिहास छ, धेरै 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 हामी धेरै पछाडि नजाउँ, धेरै।
त्यसले गर्दा अब हामी त्यतातिर नजाउँ। अहिलेलाई हाम्रो भनाइ चाहिँ के हो भन्दा कम्तीमा आधुनिक नेपालको निर्माणको क्रममा जो गोर्खा राज्यले स्वीकार गरेको कुरा के हो भने वल्लो किराँत, माझ किराँत, पल्लो किराँत हो। यसरी हेर्दाखेरि के देखिन्छ भन्दाखेरि वल्लो किराँत सङ्ख्याको हिसाबले होइन, भूगोलको हिसाबले साह्रै सानो छ। तर तपाईँको नेपालको संविधानले, अहिलेको नेपालको वर्तमान संविधानले पनि र हामीले भनेको कुरा पनि के हो भने पहिचानको पाँच आधारमा चाहिँ राष्ट्र राज्यहरू बन्नुपर्छ होइन। त्यसमा सामर्थ्यको कुरा त छँदैछ, तर पहिचानको पाँच आधारले चाहिँ राष्ट्र राज्यहरू चाहिँ अहिलेको प्रदेश नम्बर 1 मा चाहिँ दुईटा देखिन्छ, एउटा माझ किराँत, एउटा पल्लो किराँत। र यो माझ किराँत र पल्लो किराँतमा के हुन्छ भन्दा माझ किराँतमा चाहिँ वल्लो किराँतका सुनुवारहरूलाई पनि माझ किराँतभित्र कुइचवान भनेर सानो स्वायत्त क्षेत्रहरू बनाउन सकिन्छ होइन। अरू कुन कुन जाति समुदायहरू छ होइन, थातलो खोलेका जाति समुदायहरूलाई चाहिँ सानो सानो स्वायत्त क्षेत्रहरू दिन सकिन्छ होइन।
जे होस्, ठिक छ, श्वेत क्षेत्र बनाउने कुरा छ आफ्नो ठाउँमा, त्यो त सेकेन्डरी कुरा हो नि त।
म सकिहालौँ, होइन सेकेन्डरी होइन, मूल कुरो होइन, मूल कुरा होइन, मूल कुरो म आउँदैछु
पहिलो चाहिँ नि साझा तपाईँ साझा नाम चाहिँ के लिएर जानुहुन्छ? एक नम्बर प्रदेशको सांसद भवनमा तपाईँ के नाम लिएर जानुहुन्छ क्या?
होइन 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 म त्यहीँ आउँदैछु।
साझा चाहियो, साझा सबैले स्वीकार्न योग्य।
त्यसैले गर्दा अर्को कुरो चाहिँ के हो भने अरुण पूर्वको जुन भूगोल छ त्यो भूगोलमा चाहिँ के छ भन्दाखेरि थाथलो खुलेका जाति समुदायहरू धेरै छन्। जस्तै मेचे छ, धिमाल छ, राजवंशी छ, गणगाई, ताजपुरिया, सन्ताल होइन, लेप्चा, आठपरिया, याम्फू, लोरुङ, मेवाङ, शेर्पाहरू अनेक जात जाति समुदाय छ। उनीहरू पनि थाथलो खुलेका जाति समुदायहरू हो। त्यसैले गर्दा त्यो सबै जातिहरूको चाहिँ राष्ट्र राज्य बन्दैन। त्यसैले गर्दा हाम्रो प्रदेश नम्बर 1 को राष्ट्रिय जनमुक्ति पार्टीको कुरा गर्दैछु म। राष्ट्रिय जनमुक्ति पार्टीको कुरा चाहिँ के हो भन्दाखेरि अरुण पूर्वको भूगोलमा एउटा किराँत लिम्बुवान बन्न सकिन्छ। त्यहाँ अघि मैले भनेका जाति समुदायहरूको सबैको विशेष स्वायत्त क्षेत्रहरू हटाउनुपर्छ, बनाउनुपर्छ। अहिलेको जिल्ला र अहिलेको पालिकाहरू चाहिँ हटाउनुपर्छ। गाउँपालिका, नगरपालिका हाम्रो कन्सेप्टमा छैन। यहाँ चाहिँ थाथलो खुलेका जाति समुदायहरूको चाहिँ एउटा स्वायत्त क्षेत्रहरू बनाउनुपर्छ। जो अल्पसङ्ख्यक जातिहरू छ उनीहरूको संरक्षित क्षेत्रहरू बनाउनुपर्छ र यो एउटा स्थानीय तह बन्छ, एउटा चाहिँ किराँत लिम्बुवान चाहिँ एउटा प्रदेश बन्छ।